सम्पूर्णमा नमस्कार। आज हामीहरू सार्वजनिक खरिद ऐन 2063 को परिच्छेद 6 अन्तर्गत खरिद कारबाही वा निर्णयको पुनरावलोकन सम्बन्धी व्यवस्था दफा 47 देखि दफा 51 सम्म सुन्न गइरहेका छौँ। आउनुहोस्, ढिला नगरिकन सुरु गरौँ है त। परिच्छेद 6 खरिद कारबाही वा निर्णयको पुनरावलोकन सम्बन्धी व्यवस्था। दफा 47 सार्वजनिक निकायका प्रमुख समक्ष निवेदन दिन सकिने। उपदफा 1 सार्वजनिक निकायले खरिद कारबाही वा निर्णय गर्दा कुनै त्रुटि गरेको वा पालना गर्नुपर्ने कर्तव्य पालना नगरेकोले आफूलाई क्षति पुग्ने वा पुग्न सक्ने कारण खुलाई कुनै बोलपत्रदाता वा प्रस्तावदाताले त्यस्तो त्रुटि वा निर्णयको पुनरावलोकनका लागि सम्बन्धित सार्वजनिक निकायका प्रमुख समक्ष निवेदन दिन सक्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम दिने पुनरावलोकनको निवेदन खरिद सम्झौता हुनुभन्दा अघिको कारबाहीका सम्बन्धमा सीमित हुनेछ। उपदफा 3 उपदफा 1 बमोजिम निवेदन दिँदा यस ऐनमा त्यस्तो निवेदन पेश गर्नको लागि कुनै अवधि तोकिएको भए त्यस्तो अवधिभित्र र त्यसरी अवधि नतोकिएकोमा सार्वजनिक निकायले खरिद कारबाही सम्बन्धी त्रुटि गरेको वा कर्तव्य पालना नगरेको कुरा बोलपत्रदाता वा प्रस्तावदाताले थाहा पाएको मितिले 7 दिनभित्र निवेदन दिनुपर्नेछ। उपदफा 4 उपदफा 1 बमोजिमको निवेदनमा सार्वजनिक निकायले कुन काम गरेको वा नगरेको कारणले त्यस्तो त्रुटि हुन गएको हो वा कर्तव्य पालना नभएको हो र त्यस्तो निर्णय यो ऐन वा यस ऐन अन्तर्गत बनेको नियम वा निर्देशिकाको कुन प्रावधान विपरीत छ भन्ने कुरा स्पष्ट रूपमा खुलाउनु पर्नेछ। उपदफा 5 उपदफा 3 बमोजिमको अवधि नाघी प्राप्त भएको पुनरावलोकनको निवेदन उप कुनै कारबाही हुने छैन। उपदफा 6 उपदफा 1 बमोजिम प्राप्त भएको निवेदनका सम्बन्धमा छानबिन गर्दा खरिद कारबाहीमा कुनै त्रुटि देखिए सार्वजनिक निकायले पालना गर्नुपर्ने कर्तव्य पालना गरेको नदेखिए वा त्यस्तो निर्णय कानून विपरीत देखिएमा सार्वजनिक निकायका प्रमुखले खरिद कारबाही निलम्बन गरी सो निवेदन प्राप्त भएको 5 दिनभित्र कारण खुलाई लिखित निर्णय गर्नुपर्नेछ। उपदफा 7 उपदफा 6 बमोजिमको निर्णयमा सो खरिद कारबाही कसरी अगाडि बढाउने भन्ने कुरा समेत उल्लेख भएको हुनुपर्नेछ। उपदफा 8 उपदफा 1 बमोजिमको निवेदन तोकिएको रकम भन्दा कम रकमको खरिद कारबाहीका सम्बन्धमा भए सार्वजनिक निकायका प्रमुखले उपदफा 6 बमोजिम गरेको निर्णय उप पुनरावलोकनको लागि पुनरावलोकन समिति समक्ष निवेदन दिन सकिने छैन। दफा 48 पुनरावलोकन समिति। उपदफा 1 दफा 49 बमोजिमको निवेदन उप पुनरावलोकन गर्नका लागि नेपाल सरकारले देहाय बमोजिमको अध्यक्ष र सदस्य रहेको सार्वजनिक खरिद पुनरावलोकन समिति गठन गर्नेछ। खण्ड क पुनरावेदन अदालतको न्यायाधीश वा पुनरावेदन अदालतको न्यायाधीश भइसकेको व्यक्ति वा नेपाल सरकारको विशिष्ट श्रेणीको पदबाट अवकाश प्राप्त व्यक्तिहरू मध्येबाट एकजना अध्यक्ष। खण्ड क नेपाल सरकारको नेपाल इन्जिनियरिङ सेवाको राजपत्राङ्कित प्रथम श्रेणीबाट अवकाश प्राप्त व्यक्तिहरू मध्येबाट एकजना सदस्य। खण्ड ग सार्वजनिक खरिद सम्बन्धी विषयमा अनुभवी तथा विज्ञ व्यक्तिहरू मध्येबाट एकजना सदस्य। उपदफा 2 उपदफा 1 को खण्ड ग बमोजिमको सदस्य नियुक्ति गर्दा सार्वजनिक निकायमा बहाल रहेको कर्मचारी नियुक्ति गर्न पाइने छैन। उपदफा 3 उपदफा 1 बमोजिम नियुक्त अध्यक्ष वा सदस्यको पदावधि 3 वर्षको हुनेछ, तर पहिलो पटक सदस्य नियुक्ति गर्दा एकजना सदस्यलाई 1 वर्ष र अर्को सदस्यलाई 2 वर्षको पदावधि तोकी नियुक्ति गर्नुपर्नेछ।
उपदफा 4 उपदफा 1 बमोजिमको अध्यक्ष वा सदस्यको पदावधि एक कार्यकालसम्मको लागि थप गर्न सक्नेछ। उपदफा 5 उपदफा 1 बमोजिमको अध्यक्ष वा सदस्यको सेवाका शर्त तथा पारिश्रमिक र सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ। उपदफा 6 उपदफा 1 बमोजिमको अध्यक्ष वा सदस्यले आफ्नो पदमा बहाल हुनु अघि तोकिए बमोजिमको विवरणको जानकारी सार्वजनिक खरिद अनुगमन कार्यालय मार्फत नेपाल सरकार समक्ष पेश गर्नुपर्नेछ। उपदफा 7 देहायको अवस्थामा नेपाल सरकारले अध्यक्ष वा सदस्यलाई निजको पदबाट हटाउन सक्नेछ। खण्ड क खराब आचरण गरेमा, खण्ड ख कार्यक्षमता वा दक्षताको अभाव भई पद अनुसारको काम कर्तव्य पालना गर्न नसकेमा वा खण्ड ग नैतिक पतन देखिने फौजदारी कसुरमा अदालतबाट दोषी ठहरिएमा। दफा 49 पुनरावलोकन समिति समक्ष निवेदन दिन सकिने। बोलपत्रदाता वा प्रस्तावदाताले देहायको अवस्थामा पुनरावलोकनको लागि पुनरावलोकन समिति समक्ष निवेदन दिन सक्नेछ। खण्ड क दफा 47 बमोजिम सार्वजनिक निकाय समक्ष दिएको निवेदन तोकिएको रकमभन्दा बढी रकमको खरिद कारबाहीको सम्बन्धमा भई त्यस्तो निकायका प्रमुखले सो निवेदनका सम्बन्धमा सोही दफाको उपदफा 6 मा उल्लेखित अवधिभित्र निर्णय नदिएमा वा निजले दिएको निर्णयमा निवेदनकर्ताको चित्त नबुझेमा। खण्ड ख दफा 52 बमोजिम भएको खरिद सम्झौताको विषयमा। दफा 50 पुनरावलोकनको तरिका। उपदफा 1 दफा 48 बमोजिमको पुनरावलोकनको लागि पुनरावलोकन समिति समक्ष निवेदन दिने बोलपत्रदाता वा परामर्शदाताले दफा 49 को खण्ड क को विषयको हकमा 7 दिनभित्र र खण्ड ख को हकमा त्यस्तो सम्झौता भएको मितिले 30 दिनको अवधिभित्र पुनरावलोकन समितिमा निवेदन दिनुपर्नेछ। उपदफा 2 उपदफा 1 बमोजिम निवेदन प्राप्त भएको 3 दिनभित्र पुनरावलोकन समितिले सम्बन्धित सार्वजनिक निकायलाई त्यस्तो निवेदन र निवेदन साथ कुनै कागजात संलग्न भए सो कागजात समेतको प्रतिलिपि पठाई त्यस सम्बन्धमा भए गरेको काम कारबाहीको जानकारी र प्रतिक्रिया दिन सूचना गर्नुपर्नेछ। उपदफा 3 उपदफा 2 बमोजिमको सूचना प्राप्त गरेको 3 दिनभित्र सार्वजनिक निकायले सो सम्बन्धी जानकारी र प्रतिक्रिया पुनरावलोकन समितिलाई दिनुपर्नेछ। उपदफा 4 उपदफा 3 बमोजिम प्राप्त भएको जानकारी र प्रतिक्रिया निवेदकले निवेदनका साथ पेश गरेको प्रमाण कागजातका आधारमा र आवश्यक भए दुवै पक्षलाई बुझी उपदफा 1 बमोजिम निवेदन प्राप्त भएको 30 दिनभित्र पुनरावलोकन समितिले निर्णय गर्नुपर्नेछ। उपदफा 5 उपदफा 4 बमोजिम निर्णय गर्दा पुनरावलोकन समितिले ध्याय बमोजिमको निर्णय गर्न सक्नेछ। खण्ड क निवेदन खारेज गर्ने। खण्ड ख खरिद सम्झौता भइ नसकेको अवस्थामा उपखण्ड 1 सार्वजनिक निकायलाई अनधिकृत काम वा निर्णय वा गलत कार्यविधि अवलम्बन नगर्न आदेश दिने। उपखण्ड 2 सार्वजनिक निकायले गरेको अनधिकृत कार्य वा निर्णयलाई पूर्ण वा आंशिक रूपमा रद्द गर्न आदेश दिने। उपखण्ड 3 बोलपत्र वा प्रस्ताव मूल्याङ्कनमा कुनै त्रुटि देखि पुनः मूल्याङ्कन गर्नुपर्ने भएमा त्यस्तो त्रुटि समेत उल्लेख गरी पुनः मूल्याङ्कन गर्न आदेश दिने। खण्ड ग खरिद सम्झौता भइसकेको अवस्थामा त्यस्तो सम्झौता निवेदकले पाउनु पर्थ्यो भन्ने पुनरावलोकन समितिलाई लागेमा निवेदकलाई परेको मर्का विचार गरी मनासिब माफिकको रकम निवेदकलाई भुक्तानी गर्न सार्वजनिक निकायलाई सिफारिस गर्ने। उपदफा 6 यस दफा बमोजिम पुनरावलोकनको लागि निवेदन दिने निवेदकले तोकिए बमोजिमको जमानत राख्नुपर्नेछ। उपदफा 7 उपदफा 5 को खण्ड क बमोजिम निवेदन खारेज भएको अवस्थामा त्यस्तो जमानतको रकम जफत हुनेछ। दफा 51 खरिद कारबाही रोक्का गर्नुपर्ने। उपदफा 1 पुनरावलोकनको लागि दफा 50 को उपदफा 1 बमोजिम दिइएको निवेदनको सूचना प्राप्त भएपछि सो निवेदनका सम्बन्धमा पुनरावलोकन समितिबाट निर्णय नभएसम्म सार्वजनिक निकायले खरिद कारबाही रोक्का गर्नुपर्नेछ। उपदफा 2 उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि देखाएको अवस्थामा खरिद कारबाही रोक्का गर्नुपर्ने छैन। खण्ड क खरिद कारबाहीमा निहित महत्त्वपूर्ण सार्वजनिक हितको कारणबाट खरिद कारबाही जारी राख्न जरुरी भएको कुरा प्रमाणित गरी सार्वजनिक निकायले पुनरावलोकन समितिलाई जानकारी दिएमा वा खण्ड ख दफा 50 को उपदफा 4 को अवधिभित्र पुनरावलोकन समितिबाट निर्णय हुन नसकेमा वा खण्ड ग खरिद सम्झौता भइसकेकोमा। उपदफा 3 सार्वजनिक निकायले उपदफा 2 को खण्ड क र ख बमोजिम खरिद कारबाही रोक्का नगरेमा सोको जानकारी पुनरावलोकन समितिलाई दिनुपर्नेछ। हस्त साथीहरू, आज हामीहरूले सार्वजनिक खरिद ऐन 2063 अन्तर्गत परिच्छेद 6 खरिद कारबाही वा निर्णयको पुनरावलोकन सम्बन्धी व्यवस्था दफा 47 देखि दफा 51 सम्म सुन्यौं। बाँकी अर्को भागमा लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि धन्यवाद, नमस्कार।